आज त्यो ढाडमा चाहिँ गोरु चुटाई, हेर्नु त, गुरुलाई गोरु चुटाई गरेको छ आज।
गुरुलाई गोरु चुटाई
गुरुलाई गोरु चुटाई, हेर्नु त ढाडमा सुम्ला कत्रो,
लठी लागेको छ पुलिसको लठी। हामी दुवैजनालाई लठी घाइते पारिदिनु भएको छ।
कोही खुट्टामा चोट छ, कोहीमा ढाडमा सुम्ला छ। अब फेरि के हो आन्दोलन पनि, अब त्यो अस्ति 15 गतेको आन्दोलनमा पनि यही ढङ्गले चाहिँ पत्रकारमाथि त्यो घटना भयो। आज पनि सबैभन्दा घाइते चाहिँ पत्रकार, हेर्नुहोस्।
ताकि ताकि पत्रकारै घाइते हुने, ताकि ताकि पत्रकारै जलाउने।
अनि त्यो एउटा भिडियोमा त प्रहरीले पेस्तोल निकालेको देखियो त शिक्षकहरूलाई।
ए अँ हो त, प्रहरीले शिक्षकलाई पेस्तोल पनि ताके देखियो।
ल हेर त, पेस्तोल निकाल्ने त्यो वातावरण छ त थियो आज। पानीको फोहोरा पछाडि अश्रु ग्यास होला होइन, त्यस पछाडि रबरको गोली होला, अनि पेस्तोलले निकाल्नुपर्छ त, पेस्तोलले ताक्नुपर्छ त। नेताहरूलाई पुलपुल्याएकै शिक्षकले हो। कुनै पनि पार्टी, काङ्ग्रेस, एमाले, माओवादीदेखि जनमोर्चासम्मको शिक्षक त्यहाँ छ, 11 सङ्गठनको, जनमोर्चाको पनि छ, 11 सङ्गठनको त्यो महासङ्घ हो।
जनमोर्चाको पनि छ।
उहाँहरूको सबैको खल्तीमा त्यो पर्स चेक गर्ने हो भने सबैको खल्तीमा चाहिँ पार्टीको सदस्यता छ, हेर्नु, त्यो पनि सङ्गठित सदस्यता छ। यो 26 दिन आन्दोलन गर्नै पर्थेन, पहिलो दिनै 3.5 लाख 4 लाख कति शिक्षक छ, सबैले चाहिँ माइतीघर मण्डलामा आफ्नो पर्सभित्रको त्यो कार्ड भुइँमा थुपारेर, सडकमा थुपारेर त्यही दिनबाट आगो लगाएर आजबाट हामी दलमा छैनौँ भने भए 24 घन्टाभित्र उनीहरूको माग पुरा हुन्थ्यो। अब उहाँहरू दल छोड्न पनि तयार नहुने अनि माग पनि पुरा गर्न पर्ने। एमाले समर्थित शिक्षकहरू चाहिँ बिस्तारै बिस्तारै आन्दोलनबाट घरतिर फर्किसकेका छन्। अधिकांश यिनै दलका नेताहरूको चाहिँ निजी स्कुलहरू छ। भर्ना निजी स्कुललाई पनि अब करिब करिब राम्रै पुगिसक्यो यसपालि।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
आज अचानक पानी पऱ्यो, तपाईँ स्वर पनि बसे जस्तो पो छ त।
कराउँदा कराउँदा बोल्दा बोल्दा यस्तै।
अब आज शिक्षक आन्दोलनमा प्रहरी दमन भयो भन्ने कुरा आयो, पानीको फोहोरा प्रयोग भयो, लाठीचार्ज भयो होइन, शिक्षकहरूको भागाभाग भयो, शिक्षकहरूले पनि ढुङ्गा टिपेर बर्साउन थाले। त्यस क्रममा केही शिक्षकहरू लगभग 2 दर्जनभन्दा बेसी शिक्षकहरू घाइते भएको, एकजना पत्रकार घाइते भएको कुराहरू आयो होइन। अब पहिलो कुरा चाहिँ अस्ति हामीले गरेका थियौँ नि, यो शिक्षक आन्दोलन कु बेलामा कु टाइममा नयाँ भर्ना लिने बेलामा जसरी गरियो र राज्य पनि मुखदर्शक बनेर जसरी बसिरह्यो, कतै न कतै यो निजी विद्यालयहरूलाई पोस्ने डिजाइन हो कि भनेर हामीले प्रश्न गरेका थियौँ। अब निजी विद्यालयको भर्ना सकियो अनि शिक्षक आन्दोलनमाथि पनि लाठी बर्सियो। अब चाहिँ निजीहरूले विद्यार्थी पुगे पछाडि शिक्षक आन्दोलन भाड्नतर्फ सरकार लाग्यो भन्ने पनि आरोप लाग्यो कि सर?
अब यो हुन चाहिँ के हो, उहाँहरू आफैले जान्नु होइन, हामीले के जान्ने, हामी शिक्षक पनि होइन, हामी सरकारी मान्छे पनि होइन,
हामीले त के जान्ने र होइन, बालाई थाहा होला।
होइन। अब बाका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूलाई थाहा होला यो कुरा। तर जुन उत्साहका साथ शिक्षकहरू आन्दोलनमा आएका थिए पहिलो दोस्रो तेस्रो दिन, पछि जब निवर्तमान शिक्षा मन्त्रीको राजीनामाको कुरा आइसक्यो नि, त्यस पछाडि यो आन्दोलन बिस्तारै बिस्तारै घट्दै गएको छ र एमाले समर्थित शिक्षकहरू चाहिँ बिस्तारै बिस्तारै आन्दोलनबाट घरतिर फर्किसकेका छ।
हो र?
हो, अधिकांश मैले गाउँतिर पनि यसो हेर्दाखेरि एमालेसँग समर्थित चाहिँ सबै घर फर्किसकेका छन्। उल्टो सामाजिक सञ्जालमा चाहिँ स्ट्याटस लेखेर अब वार्ताबाट समस्या समाधान गर्नुपर्छ, के अरे विद्यालय रित्तिने भयो, अब के अरे त्यस कारणले गर्दाखेरि विद्यार्थी भर्ना कार्यक्रममा चाहिँ सहभागी हुनलाई चाहिँ गाउँ फर्किनुपर्छ भन्ने ढङ्गको स्ट्याटस लेख्न थालेका छन्।
अनि कु टाइममा किन गरे अस्ति आन्दोलन?
अनि 3-4 दिन अगाडिदेखिबाट होइन। अनि तपाईँले भने जस्तै अब अधिकांश यिनै दलका नेताहरूको चाहिँ निजी स्कुलहरू छ। त्यस कारणले गर्दाखेरि अब भर्ना निजी स्कुललाई पनि अब करिब करिब राम्रै पुगिसक्यो यसपालि होइन, राम्रै पुगिसक्यो।
ए मकसद पुरा भयो।
त्यस कारणले गर्दाखेरि अब बिचरा त्यो साँच्चैकै रात साँच्चैकै करार होइन, उनीहरूलाई चाहिँ हो कि हो माग पुरा हो भन्ने लाग्यो होइन।
गरिबको बच्चालाई।
बिचरा चाहिँ तपाईँको तिनीहरूलाई, उनीहरू चाहिँ अहिले पनि सडकमै छन् होइन। आज त्यो ढाडमा चाहिँ गोरु चुटाई, हेर्नु त, गुरुलाई गोरु चुटाई गरेको छ आज।
गुरुलाई गोरु चुटाई
गुरुलाई गोरु चुटाई, हेर्नु त ढाडमा सुम्ला कत्रो, हेर्नु, कोहीको हात भाँचिया छ, कोही खुट्टामा चोट छ, कोहीमा ढाडमा सुम्ला छ।
हो र?
अब फेरि के हो आन्दोलन पनि, अब त्यो अस्ति 15 गतेको आन्दोलनमा पनि यही ढङ्गले चाहिँ पत्रकारमाथि त्यो घटना भयो। आज पनि सबैभन्दा घाइते चाहिँ पत्रकार, हेर्नुहोस्।
अनि कमेन्टमा के लेख्छन् भने त पत्रकार फटा, फिल्डमा गएर रिपोर्टिङ गर्नु छैन, यहाँ बसेर चाहिँ मान्छे ल्याएर बोलाउनु लगाएर हुन्छ भन्छन्।
समय गयो कि
अनिखेरि के हामीलाई चाहिँ जिउँदै जलाउनु खोज्या तपाईँहरूले, अनि हामी चाहिँ घाइते नभएर तपाईँलाई तनाव भएको भनेर मैले अघि कमेन्ट गर्दै थिएँ।
होइन, त्यो लटुवा देशमा छैन, त्यो विदेशतिर छ।
विदेशमा भएर त हो नि।
विदेशमा छ, त्यसको श्रीमतीसँग झगडा पऱ्यो, अनि तपाईँलाई गाली गर्यो त्यसले चाहिँ, त्यसलाई पहिला यहाँ आइजी भन्नु पऱ्यो क्या, बोल्न पनि कति गाह्रो छ भन्ने कुरा।
होइन, अब ल हेर्नु न, ताकि ताकि पत्रकारै घाइते हुने, ताकि ताकि पत्रकारै जलाउने।
अनि त्यहाँ एउटा भिडियोमा त प्रहरीले पेस्तोल निकालेको देखियो त शिक्षकहरूलाई।
ए अँ हो त, प्रहरीले शिक्षकलाई पेस्तोल पनि ताके देखियो।
ल हेर त, पेस्तोल निकाल्ने त्यो वातावरण छ त त्यहाँ आज?
बिचरा शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेका छन् 24 दिनसम्म,
अनि आज 26 दिन भयो,
तर 24 दिनसम्म त्यहाँ केही भएन नि।
भएन।
हिजो अलिकति त्यहाँ ऊ भयो, शिक्षक बिचै कुटाकुट भन्ने भयो,
हो, हिजो अलिकति त्यहाँ निषेधित क्षेत्र तोड्ने कुराहरू भयो, तोड्ने प्रयास गरियो। अब आज चाहिँ तोडेर नै अब पानीको फोहोरासम्म हान्ने भयो।
शिक्षकको ढाड तोड्यो,
अब त्यहाँ चाहिँ पानीको फोहोरा पछाडि अश्रु ग्यास होला होइन, त्यस पछाडि रबरको गोली होला, अनि पेस्तोले निकाल्नुपर्छ त, पेस्तोले ताक्नुपर्छ त शिक्षकलाई, आफ्नो गुरुलाई। हेर्नुहोस् त, अनि पेस्तोले ताकेको भिडियो आइसक्यो त।
पेस्तोलै ताक्यो है। अब फेरि तिजना पनि कहाँ जाने हुन् र, के गर्ने हुन् र?
अनि हो, त्यस कारणले अब यो एउटा पाटो भयो।
र
अब अर्को पाटो चाहिँ मैले देखेको के भन्दा शिक्षकहरूलाई पनि ठिकै भएको छ कि, हेर्नुहोस्, यिनीहरूले नै पुलपुल्याएको हो क्या नेतालाई।
अर्को अघि एउटाले स्ट्याटस लेखाएको थियो क्या, यी शिक्षकहरूले ढुङ्गा हान्न भन्दा बरु ढुङ्गा बोक्न सिकाएको भए आज शिक्षकहरू आफैले पनि ढुङ्गा हान्न पर्दैन थियो भनेर लेख्नु भएको रहेछ। मलाई चाहिँ मनै छोयो क्या।
अनि त्यस कारणले गर्दाखेरि यो नेताहरूलाई पुलपुल्याएकै शिक्षकले हो। कुनै पनि पार्टी, काङ्ग्रेस, एमाले, माओवादीदेखि जनमोर्चासम्मको शिक्षक त्यहाँ छ, 11 सङ्गठनको, जनमोर्चाको पनि छ, 11 सङ्गठनको त्यो महासङ्घ हो।
जनमोर्चाको पनि छ। ए
उहाँहरूको सबैको खल्तीमा त्यो पर्स चेक गर्ने हो भने सबैको खल्तीमा चाहिँ पार्टीको सदस्यता छ।
अँ
हेर्नु, त्यो पनि सङ्गठित सदस्यता छ। यो 26 दिन आन्दोलन गर्नै पर्थेन, पहिलो दिनै 3.5 लाख 4 लाख कति शिक्षक छ, सबैले चाहिँ माइतीघर मण्डलामा आफ्नो पर्सभित्रको त्यो कार्ड भुइँमा थुपारेर, सडकमा थुपारेर त्यही दिनबाट आगो लगाएर आजबाट हामी दलमा छैनौँ भने भए 24 घन्टाभित्र उनीहरूको माग पुरा हुन्थ्यो। अब उहाँहरू दल छोड्न पनि तयार नहुने, हेर्नुहोस् है, अनि माग पनि पुरा गर्नुपर्ने। अनि त्यो राहत शिक्षक, करार शिक्षक भनेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा नेताको कोटामा गएको हुन्छ त्यहाँ स्कुलमा पनि।
हो र?
हेर्नुहोस्, हो त, अधिकांश नेताको कोटा हो नि, नेता समात्यो होइन, त्यो स्थानीय तहदेखि लिएर प्रदेश केन्द्रको चाहिँ समात्यो।
अनि सबै त अब मूल्य नगरौँ न, करारमा मेरै भाइ पनि जागिर खाइरहेछ।
होइन होइन, करारमा अधिकांश त्यही हुन्छ। करारमा त्यो अझै तपाईँको त्यो के अरे राहतमा भन्नेहरू त अधिकांश चाहिँ नेताको कोटाबाट। हेर्नुहोस्, अनि त्यस पछाडि त्यो अरू त्यो बाल विकास भन्ने, अरू चाहिँ तपाईँको त्यो शिशु स्याहार भन्ने हुन्छ नि, यी सबै नेताको कोटामा। हेर्नुहोस्, तपाईँलाई गाउँतिरको त्यो परीक्षाको चाहिँ उही थाहा छैन, शिक्षक छनौट गर्ने परीक्षाको तरिका। हेर्नुहोस्, त्यसरी शिक्षक छनौट गर्छन् आफ्नो पार्टीको बाहुल्यता भएको ठाउँमा। अनि त्यति बेला चाहिँ 10,000 पनि हुन्छ, हजुर लौ न मेरो बिहान बेलुकाको छाक भन्यो। अनि त्यस पछाडि 2 वर्ष 3 वर्ष भइसकेपछि होइन कहाँ 10 हुन्छ, न्यूनतम 40 पुर्याउनु पर्छ। अनि के हुन्छ त्यो सम्भव छ त? त्यो पनि एक पक्ष छ।
होइन, तर पालिकाले थपेर त 17,000 त पुर्याएकै रहेछ।
पालिकामा सबै ठाउँमा छैन, सबै ठाउँमा थपेको छैन। जहाँ साधन स्रोत छ त्यहाँ थपेको पनि छ होइन। अनि जुन स्कुलको चाहिँ साधन स्रोत छ ती स्कुलहरूले, जस्तै कतिपय स्कुलहरूमा होइन, उनीहरूले भवन बनाएर सटर भाडामा लाएको हुन्छ। हेर्नुहोस्, जग्गा जमिन पनि लिजमा दिया हुन्छ। हेर्नुहोस्, हो त्यस्तो स्कुलमा चाहिँ के हुन्छ भन्दा त्यसको आम्दानीले त्यो टिचरलाई पाल्न पुग्छ, त्यस कारण उनले राम्रै पैसा पाएको हुन्छ। हेर्नुहोस् है, त्यो लेखापालदेखि लिएर तलतिर त्यो राहत शिक्षकहरू त्यसरी उसले नियुक्ति गरेको हुन्छ। हरेक स्कुलमा त्यो छ, तराईतिर पनि त्यो गरिरहेको हुन्छ। अब पहाडी क्षेत्रतिर त्यो सम्भव छैन। हेर्नुहोस्, एउटा दोस्रो कुरा, सरकारले पनि यो देशमा कतिवटा स्कुल आवश्यक हो भने त्यो चाहिँ किटान गरेको छैन क्या। कुनै स्कुलमा 7 जना विद्यार्थी छ, 9 जना टिचर छ। हेर्नुहोस्, विद्यार्थी 7 जना, टिचर 9 जना। गएर दिनभरि गएर 9 जना टिचरले 7 जना विद्यार्थी रुँगेर भन्नुपर्छ, पत्र पत्रिकामा आइरहेछ।
अघि
3 जना विद्यार्थीलाई 3 जना टिचर भनेर त अस्ति चाहिँ पत्र पत्रिकामा आयो। हेर्नुहोस्, त्यो विद्यालय गाभ्न पर्ने हो कि के गर्ने हो होइन, त्यो पनि त चाहिँ तपाईँ सरकारले हेर्नुपर्छ, त्यो पनि गरेको देखिएन। अनि अर्को अझै ब्लन्डर कुरा भनेको के हो भन्दा शिक्षक नेताको यसरी चाकडी गर्छन्, त्यस्तो चाकडी त लम्पट कार्यकर्ताले पनि गर्दैन। बुझ्नु भएन?
शिक्षकले
शिक्षकले तपाईँ घरमा चिया खाने चिनी हुँदैन, नेता आयो भनिसके पछाडि क्लास छोडेर पनि नेतालाई जिउ हाजिर गर्न जान्छ र खाजा खाएको पैसा पनि अब सापट्टि गरेर ऋणी गरेर भयो भने नेता पैसा तिर्छ।
त्यो एउटा फिल्ममा पनि छ क्या अरे, यो दीपक दिपाको फिल्ममा पनि त्यस्तै एउटा छ जस्तो लाग्छ।
हेर्नुहोस्, त्यस्तो चाकरी गरिरहेको हुन्छ नेता भनिसके पछाडि। त्यस कारणले गर्दाखेरि अब यहाँ शिक्षक पनि सबै शिक्षकको धर्ममा छैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनीहरूले दुःख पाइरहेछ। अब उनीहरूले पुलपुल्याएर टाउकोमा पुर्याए, आज टाउकोमा पुर्याइसके पछाडि उनीहरूले डाँडा लट्याल्न लायो प्रहरी प्रयोग गरेर, फागो त्यही हो, डाँडा टेकेर टाउको हान्ने भन्थ्यो, टाउको टेकेर डाँडा हान्यो यसपालि। हेर्नुहोस्,
साँच्चै अघि एउटा स्ट्याटस लेख्नु भएको थियो, मलाई चाहिँ राम्रै कमाइ होला जस्तो लाग्यो क्या। अब फेरि हामीले त त्यो व्यवसाय गर्न मिल्दैन होला, तर कतिपयले गर्दा पनि राम्रै हुन्छ होला। यसो वरिपरिको गाउँतिर जाने होइन, अनि बोरामा ढुङ्गा बोकेर ल्याएर चाहिँ यहाँ बेच्यो भने राम्रै फाइदा हुन्छ, अलिकति सासाना ढुङ्गाहरू बोक्यो भने आन्दोलनमा काम लाग्ने रहेछ भनेर लेखेको थियो। अब सधैँ त्यो यतापट्टिको फुटपाथको त्यो पेमेन्ट भत्काउने ढुङ्गा बनाउने हेर्नुहोस्, अब बालेनले कति कहिले टाल्ने भने क्या,
अब हेर्नुहोस्, अब हेर्नु न,
कति टाल्ने भन्नु त, बरु ढुङ्गाकै व्यापार गरे भयो नि।
अब यो सबै के हो भने निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे सम्झौता पेपर ड्राफ्ट गरेर प्रधानमन्त्री भाटा लानु भएको रहेछ। हेर्नुहोस्, प्रधानमन्त्रीले मुन्टो बटारेर हप्काएर पठाउनु भएको छ।
प्रधानमन्त्रीले हप्काइदिए रे सिधै।
हेर्नुहोस्, त्यस पछाडि म विभागीय मन्त्री शिक्षा मन्त्री, अब मैले गरेको ड्राफ्ट प्रधानमन्त्रीले नटेर्ने, अब शिक्षा मन्त्री एमफिल गरेको, अब प्रधानमन्त्री कति पढायो थाहा छैन। हेर्नुहोस्, त्यस पछाडि उनले चाहिँ बरु तपाईँको जागिर तपाईँ नै खानुहोस् भनेर चाहिँ तपाईँको चाहिँ दिएर आज 1.5 करोड 2 करोडको गाडी चढ्ने शिक्षा मन्त्री आज टेम्पो चढेर चाहिँ हिँडेको सामाजिक सञ्जालमा चाहिँ आयो फोटो, होइन?
यो उहाँको स्टन्ट होइन भने चाहिँ होइन, उहाँलाई एकदमै भित्रैदेखि नमन छ।
होइन, मलाई तपाईँलाई मैले हेर्नु 9 महिना अगाडि अन्तर्वार्तामा तपाईँलाई मैले भनेको छु, यो क्याबिनेटको मन्त्रीमध्ये तपाईँले त्यो 9 महिना अगाडिको भिडियो हेर्नुहोस्, विद्या भट्टराईले म मन्त्री खान्न भन्दा भन्दै जबरजस्त शिक्षा मन्त्री खुवाएको भनेर मैले त्यति बेला बोलेको छु। किनभने मलाई त्यो सूचना थियो। उनले चाहिँ मेरो बालबच्चा सानो छ होइन, मैले उनीहरूलाई हुर्काउन पर्छ, त्यस कारणले गर्दा अहिले म मन्त्री बन्दिनँ भन्दा भन्दै पनि रविन्द्र अधिकारीको चाहिँ तपाईँको चाहिँ विरासत, रविन्द्र अधिकारीको सपना साकार गर्न पनि तपाईँले शिक्षा मन्त्री हुनैपर्छ भनेर जबरजस्त गरिसके पछाडि शिक्षा मन्त्री खा भनेर मैले त्यति बेला पनि तपाईँलाई भनेको थिएँ। 9 महिना अगाडिको भिडियो हेर्नुहोस्, त्यहाँ प्रष्टै छ। अब आज उनी त्यसरी हिँड्ने, अब त्यो उनले स्टन्ट गर्ने भइदिएको भए खाइपाए आएको मन्त्री पद कसैले छोड्छ भने क्या, छोड्छ?
त्यही त,
अनि अर्को मान्छे हेर्नु त कस्तो झम्टेर गयो मन्त्री हुनलाई, देख्नु भएन?
ओली भनेको भनेर सबभन्दा बढी आलोचना गर्ने मान्छे अब अहिले
अनि मान्छे पछिल्लो समयमा झ्याप्प काँध हालेको, काँध हाल्ने बित्तिकै मन्त्री फ्याट्ट आइहाल्यो पुरस्कार। हेर्नुहोस्, यहाँ त के गर्नु पर्ने रहेछ भन्दा बाला खुसी पारे पछाडि बाबाट चाहिँ तपाईँको चाहिँ तथास्तु भन्ने कुरा जति माया जति पाइने रहेछ भन्ने कुरा थाहा भयो।
हार्वर्ड पढेको होइन, अनि एमफिल गरेकाहरू त कहाँ काम लाग्छन् र बालाई।
अनि त्यस्तो त काम लाग्छ,
अब सुमना श्रेष्ठ हार्वर्ड पढायो नि त, हार्वर्ड कि हार्वर्ड जस्तो लाग्छ मलाई, हार्वर्ड पढेको होइन।
खै कता पढ्या जे होस् होइन। अब उहाँ त अब चाहिँ तपाईँको एसएलसी पनि कतिचोटि पास भयो भनेर आइरहेको थियो, हेर्नुहोस् होइन, बल्ल बल्ल एसएलसी पास गरेको। त्यसमाथि पनि उहाँको त्यो अघिल्ला अभिव्यक्तिहरूले त सिङ्गो एमाले भित्रकै महिला नेताहरूलाई चाहिँ तपाईँ अपमान गर्ने ढङ्गले उहाँले बोल्नु भएको थियो त्यति बेला। हेर्नुहोस्, एकजना महिला सांसदको सन्दर्भमा बोलेको कुरा हामी त त्यो उच्चारण गर्न पनि सक्दैनौँ, तर उहाँहरूले पचाइसक्नु भएछ। जुन सांसदलाई लक्षित गरेर भन्नुभएको थियो उहाँ सांसदले नै कुरो मिलिसक्यो भनेपछि हामी किन बोल्ने बेकार होइन, किन मुख दुखाउने?
त्यो फेरि पुरानो पुरानो भिडियो लिएर आएर भाइरल बनाएको छन्, भर जङ्गमबा के हुनु छ नि मुद्दा हाल्न गएछिन् भनेर भन्छन्। अब त्यो कहिलेको कुरा,
अनि अब उहाँ अहिले नयाँ भिडियो आइसक्यो, हाम्रो मिलिसक्यो त्यति बेला, उहाँको जिब्रो चिप्लिएको थियो त्यति बेला, उहाँले चाहिँ स्वीकार गर्नुभयो, त्यो मिलिसक्यो भनिसके पछाडि हामीले किन बोल्नु? हेर्नुहोस्, राजनीति भने यस्तो रहेछ।
अब अहिले एउटै पार्टीमा हुनुहुन्छ।
ल हेर्नु त, यत्रो 25 जनाको क्याबिनेटमा जम्मा 2 जना मन्त्री थियो महिला, महिलाको ठाउँमा मैले बरु अर्को जनजाति महिला, दलित महिला ल्याएर राखिदिए भने हुन्थ्यो। हेर्नुहोस् त, 25 जनामा 24 जना पुरुष, 1 जना मात्रै महिला छ अहिले क्याबिनेटमा। भन्नलाई 33% संविधानमा उल्लेख छ। हेर्नुहोस्, अनि चुनावको बेलामा हामी महिलालाई चाहिँ तपाईँको ग्राह्यता दिन्छौँ भनेर यिनीहरू पनि बोल्छन् फेरि।
अनि जुन ग्राह्य दिनु पऱ्यो नि त, भोट आउनु त्यहीँबाट हो नि, भोटको लागि त चाहियो नि, ग्राह्य त दिनु पऱ्यो नि।
अनि त्यो रहेछ कुरो, त्यो रहेछ कुरो, त्यो रहेछ।
दलित जनजाति महिला भनेको त भोटको लागि मात्रै प्रयोग गर्ने हो नि,
हो त, भर्याङ बनाउने उनीहरूकै चाहिँ तपाईँको ढाडमा टेकेर सत्तामा पुग्ने हो नि।
उहाँहरूले गरेको व्यवहारै।
मधेसी, महिला, दलित, जनजाति, आदिवासी यिनीहरू भनेको चाहिँ भर्याङ बनिदिने हो। हेर्नुहोस्, र चाहिँ तपाईँको जति पीडा भए पनि त्यसलाई त्यो भर्याङमाथि आफ्ना चाहिँ मालिकलाई बसाएर चाहिँ सत्तामा पुर्याउने हो। त्यस पछाडि सडकमा जाने, फेरि रोइलो गर्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो शिक्षक आन्दोलन पनि त्यही हो। अब मलाई त के लाग्छ भन्दा बङ्गलादेशमा विद्यार्थीहरूको आन्दोलनले नेताहरूको भाग्रे भाग स्थिति भयो, नेपालमा शिक्षकको आन्दोलनले अब नेताहरूको भाग्रे भागको स्थिति हुने हो कि? किन भन्दा आजको घटना हेर्दाखेरि यो चान्चुने छैन। अहिले पनि शिक्षक महासङ्घको बैठक बसिरहेछ होइन, आजकै त्यहाँ कार्यक्रममा पनि घुसपेट भयो भनेर भनिरहेछन्, त्यहाँ दुईजनालाई समातेर प्रहरीलाई जिम्मा लगायो भन्ने कुरा भइरहेछ होइन।
त्यही त।
अब प्रहरीले त्यो पेस्तोल निकालेको भन्ने भिडियो पनि आइरहेछ होइन, आजकै जस्तो लाग्छ त्यो। हेर्नुहोस्, अनि फुटेजै आजको हो, फुटेजै आजको छ, पेस्तोल निकाल्नु पनि आवश्यकता थियो कि थिएन?
आजकै फुटेज त हो, आजकै फुटेज हो। अनि तर एउटा कुरा के सुन्नु न, हामी अब प्रहरीको आलोचना गर्छौँ कहिलेकाहीँ होइन, प्रहरी मेरो साथी भन्छौँ, प्रहरीले मौका पाए बुटै बुटले हान्छ भनेर पनि आलोचना गर्छौँ होइन, कतिपय सन्दर्भमा त्यो देखियो पनि। तर आजको रोचक दृश्य के देख्यो भने तिनै पत्रकार सबिना कार्की होइन त उहाँको नाम, प्राइम टाइमको उहाँ रिपोर्टर हुनुहुँदो रहेछ।
रिपोर्टर
त्यो पानीको फोहोरा हालेपछि उहाँमा के भयो थाहा भएन, उहाँको आँखामा उहाँ कता लड्नुभयो, आँखा नजिक चोट लाग्यो। तर प्रहरीले नै बिचरा बोकेर दौडिँदै होइन हस्पिटल पुर्यायो। अस्ति पनि त्यो गोली लाग्नेहरूलाई अधिकांशलाई प्रहरीले बोकेर लगेको हो क्या। अब यतातर्फ ढुङ्गाले हान्छन्, लट्ठीले हान्न पनि पर्यो, जाइ लाग्न पनि पर्यो, ढुङ्गाले हान्न आउने माथि लट्ठीले जाइ लाग्न पनि पर्यो, घाइते हुन्छन् बिचरा, चोटपटक लाग्छ, दौडिँदै हस्पिटल। अस्ति पनि त्यो जति प्रहरीको आलोचना गरे पनि गर्नुहोस्, तर सबै गोली लाग्नेहरूलाई हस्पिटल पुर्याउनु त प्रहरी नै हो, एकाध बाहेक हो किन भन्नुहोस् त, हो किन भन्नु न, अधिकांश तपाईँको घाइतेहरूलाई हस्पिटल पुर्याउनु त प्रहरी नै हो।
अनि यस्तो हुन्छ त्यो चाहिँ हो।
अब बिचरा टाउके प्रहरीहरू माथि बसेर आदेश दिने हो, त्यो सडकमा खटिने त तिनीहरू पनि स्वास्नी छोराछोरी पाल्न त आएको हो।
अनि
त्यो बाहेक तिनीहरूको पनि विदेशमा स्वास्नी छोराछोरी भएको भए अथवा छोराछोरी विदेशमा भएको भए अथवा त्यो सडकमा बसेर ढुङ्गा खान होइन, त्यो अर्का गाली खान आउँथ्यो होला नि त।
दुई तिनवटा कुरा हेर्नुहोस्। एउटा कुरा भनेको आज जुन जुन प्रहरीले शिक्षकहरूलाई ढाडमा सुम्लो बस्ने गरी गोरु चुटाइ गरे नि, ती प्रहरीको छोराछोरी पढ्ने भनेको सरकारी स्कुलमै हो।
सबैको
27,000ले कहाँ बढी पढाउनु मिल्छ, पुग्छ?
पुग्दै पुग्दैन नि त्यो फेरि त्यो
अनि 27,000मा त्यो पनि सञ्चय कोष काटिन्छ, आउँछ 22-23 हजार, काट्न बस्नु पऱ्यो एउटा कोठाको 8,000।
अनि सडकमा बसेर घुस खान पाइँदैन।
हेर्नुहोस्, अनि भनिसके पछाडि आज जति पनि गुरुहरूलाई प्रहरीहरूले चुट्यो तिनका छोराछोरी पढाउने यिनै गुरुहरूले हो सरकारी स्कुलमा। हेर्नुहोस्, बिचरा उनीहरूलाई पनि पिट्न मन थिएन होला, आदेश आइहाल्यो, हेर्नुहोस् पिट्नु परेको माथि छ।
अब आदेश दिने माथि छ,
अब आदेश दिनेको छोराछोरी कहाँ पढ्छ भन्दा रातो बङ्गलो पढ्छ, हेर्नुहोस् युलियन्स पढ्छ, हेर्नुहोस्, अनि काठमाडौँ ओल्ड स्कुल पढ्छ, रुपिज पढ्छ।
युलेन्स होइन, काठमाडौँ वर्ल्ड स्कुल होला।
हेर्नुहोस् रुपिज, रुपिज भनेर थाहा छैन?
रुपिज के हो रुपिज भने? अह कहाँ
ल, रुपिज भनेको चाहिँ काठमाडौँको महँगो मध्येको एक नम्बर, 1-2 नम्बर होला।
हो र,
हाम्रो चाहिँ एकजना वरिष्ठ पत्रकारको छोरी पनि ती पढ्छ।
हो र, कति पर्छ त्यहाँ चाहिँ दाम?
खै लाख वरिपरि आउँछ होला महिनाको, लाख क्रस हुन्छ होला।
त्यो थोत्रो थाङ्ना स्कुलहरूको त पर्दो रहेछ 50-60 हजार। अनि
अनि त्यस्तोमा पढ्छन्। हेर्नुहोस्, अब त ब्रिटिस स्कुलमा पढ्छन्, त्यो पनि बिहानमा लिङ्कनतिर जान्छन्।
कि ब्रिटिस स्कुल हो नि छ र?
छ त ब्रिटिस स्कुल छ, लिङ्कन छ।
लिङ्कन त थाहा छ मलाई, लिङ्कन चाहिँ अह
ब्रिटिस स्कुल भन्ने थाहा छैन मलाई, त्यो झम्सिखेलमा थाहा छैन, विदेशी छोरछोरी पढ्ने ठाउँ।
थाहा छैन। राई स्कुल थाहा छ, लिङ्कन थाहा छ, मल्पी थाहा छ होइन, बुढानीलकण्ठ थाहा छ, ग्यालेक्सी थाहा छ।
हो, ऊ पनि छ, ब्रिटिस नै छ झम्सिखेलमा।
ब्रिटिस चाहिँ ए भनेपछि ब्रिटिस अमेरिकन सबै छ।
त्यहाँ धेरै जसो चाहिँ विदेशीको छोरछोरी हुन्छ, अनि 30-40% चाहिँ नेपालीहरूको पनि छोरछोरी हुन्छ। हेर्नुहोस्, रुपिज भने नि तपाईँलाई थाहा रहन्छ।
ए अब हामी पढे थाहा छैन, हामी 500 रुपियाँ महिनाको प्राइभेट स्कुलै पढेको पढ्नु त 500 रुपियाँ महिनाको मासिक शुल्क बुझाउने स्कुलमा पढेको।
ए हो, अनि त्यस कारणले गर्दाखेरि अब ठुला ठालाको ठुला बाक्ला फुली लाउनेहरूको त्यस्तै स्कुलमा पढ्छ। अब बिचरा बिना फुलीहरूका चाहिँ अब पढ्न पर्ने भनेको अहिले जहाँ जसलाई ढाडमा हान्यो, हेर्नुहोस्, अब बिचरा उहाँहरूलाई चाहिँ अब मेरो छोरछोरी उहाँ कुरेर बसिरहेको छ, छिटो जा भने पनि होला, गइहाल भनेर ढाडमा हाने पनि होला त्यो रिसले पनि। हेर्नुहोस्, उता छोरछोरी बिचल्ली छ, फेरि कस्तो गाह्रो छ भन्नु न तपाईँलाई। नजिकको पल्लो घरको चाहिँ तपाईँको बच्चा बोर्डिङ पढ्न गइसक्यो, टाई लाएर टिलिक्क चाहिँ जुत्ता लाएर चाहिँ तपाईँको चमेलीको तेल लाएर कपाल फर्काएर होइन, यतापट्टि आफ्नो छोरो चाहिँ अब बाउ जागिर छ सरकारी, हेर्नुहोस् जागिर त सरकारी नै छ नि फेरि होइन, यत्रो चाहिँ सरकारको ड्युटी गरेर बसिरहेको छ, तर अब चाहिँ धुलो खेलेर बस्नु परिरहेको छ, माटो खेलेर बस्नु परिरहेको छ।
टाइलाएर बिहानै यहाँ हिँड्न पऱ्यो,
हेर्नुहोस्, अनि रिस उठ्दैन, त्यही रिस उठ्यो भएर गोरु चुटाइ गरे पनि हुनसक्छ।
रिस त उठ्छ।
हेर्नुहोस्,
फेरि एक दिन होइन, दुई दिन होइन, दिनदिनै टन्टलापुर घाममा।
अनि कति बस्नु कति घुर्नु, हेर्नुहोस् सम्भव पनि छैन त्यो। हेर्नुहोस्, अनि शिक्षकहरूले पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो आन्दोलन माग पुरा हुने उद्देश्यले आएकै होइन कि उहाँहरू। हेर्नुहोस्, माग पुरा हुने उद्देश्यले आएको भए आज 26 दिन भइसक्यो। हेर्नुहोस् त, 19 दिनमा त व्यवस्था परिवर्तन भएको छ।
19 दिनमा
अनि 19 दिन आन्दोलनमा व्यवस्था परिवर्तन भएन,
होइन, माग पुरा गर्न आएकै होइन नि त्यो त। अब मैले सुरुमै भनिनँ,
सबै बार्गेनिङ हो। हेर्नुहोस्,
प्राइभेट स्कुलमा यता भर्ना बढाउने, सरकारी स्कुलका अलिक बढी, सरकारी स्कुलमा बढी गयो अरे नि त अनि शिक्षा राम्रो भयो भनेर
अनि हेर्नुहोस् त्यस पछाडि चाहिँ प्राइभेट स्कुल खाली भयो। फेरि यता कस्तो छ भन्दा सरकारी स्कुलको मास्टरको पनि प्राइभेट स्कुल, सरकारी स्कुलको व्यवस्थापन समितिको अध्यक्षको पनि प्राइभेट स्कुल। हेर्नुहोस् है, अधिकांशको
नेताको, सांसदको, प्रदेश सांसदको।
नेताको सांसदको सबै प्राइभेट स्कुल। हेर्नुहोस्, हस्पिटल यस्तो ठाउँमा लगानी छ, अनि त्यहाँ भरिदिनु पऱ्यो टनाटन। हेर्नुहोस् त, अब चाहिँ तपाईँको हुन त रोएको राई गरे त्यो टिकटक मास्टरले, म सरकारी जागिरे होइन भनेर होइन। अब भए पनि त सरकारी जागिर नभए मान्छे किन नाच्न आएको यहाँ फेरि बिजुली बजार पुलमा? उहाँको प्राइभेट स्कुल रहेछ, मजाले चाहिँ बसे भइहाल्यो नि, किन नाच्न आउनु पऱ्यो मान्छेले बरालेर? हेर्नुहोस्, त्यस कारणले गर्दा अब शिक्षकको आन्दोलन पनि तपाईँहरूले देखिहाल्यो। कोही चाहिँ कोही घाँटीमा चाहिँ कहाँ कहाँ खुट्टा गएर नाचेको छ, कोही जादु देखाएको छ, कोही चाहिँ खैँचडी बजाएको छ, कोही के गरेको छ। हेर्नुहोस्, अब कोही त चाहिँ तपाईँको चाहिँ लाको सुरुवाल खोलेको छ, के गरेको त्यस्तो? कोहीलाई चाहिँ तपाईँको चाहिँ के चल्यो रे?
तर सुरक्षा पन्थले भने जस्तो क्या, केही न केही रिजन त छ, पछाडि पछाडि कोही न कोही त छ, उहाँको पनि पछाडि कोही त होला भनेर उहाँले भन्नुभएको थियो कि दुईजनाको सन्दर्भमा। एउटा पूर्व राजाको सन्दर्भमा उहाँले भनेको कुरा, हुन त उहाँलाई एकदमै आलोचना गरियो होइन, अभद्र तपाईँको कमेन्टहरू गरियो, भद्दा कमेन्ट गरियो, अश्लील गाली गरियो। त एउटा कुरा चाहिँ मलाई बडो इन्ट्रेस्टिङ लाग्यो क्या उहाँले भनेको। उहाँको अनुहार हेर्दाखेरि, पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर देखाएर उहाँको अनुहार हेर्दाखेरि उहाँमा कुनै लोभ मोह छ जस्तो मलाई लाग्दैन, तर कसैले उहाँलाई कोही ठुलै गिरोह चाहिँ उहाँको पछाडि लागिरहेको जस्तो छ भनेर उहाँले भन्नुभएको थियो क्या। त्यो तपाईँ हामीले भन्दै आएको कुरा चाहिँ ठ्याक्कै मेल खाने जस्तो थियो। अर्को दुर्गा प्रसाईको पनि सन्दर्भमा त्यो फोटो देखाउँदाखेरि उहाँले के भन्नुभएको छ नि, उहाँको पनि पछाडि कोही हुनसक्छ भनेर भन्नुभएको छ क्या। अहिले लगभग लगभग त्यो लाइनमा गयो गएन हेर्नुहोस् त। दुर्गा प्रसाईले राज संस्थाको आन्दोलनै छोडेर नि त, थाहा पाउनु भएन, विज्ञप्ति नै आइसक्यो अरे।
खै मैले त त्यो हेरेको छैन, त्यो चाहिँ हेरेको छैन। बरु मैले चाहिँ उनले बयानमा चाहिँ हरेक दिनको बयानमा चाहिँ महाकसम राजा चाहिँ ल्याएर छोड्छु छोड्छु भनेको छन् भनेर चाहिँ सुनेको थिएँ यो अस्तिसम्म होइन। अब पछिल्लो यो दुई दिनमा केही परिवर्तन भयो भने छुट्टै कुरा होइन, मैले यस्तो कुरा चाहिँ सुनेको छैन होइन। तर बरु आज बरु अनलाइनतिर चाहिँ रविन्द्र मिश्रलाई दुवै हातमा हतकडी लगाएको र हतकडी लगाउँदा लगाउँदा यसरी नमस्कार गर्न खोज्दा पनि प्रहरीले दुर्व्यवहार गरेको भनेर नेपाल प्रेस लगायत लेखिरहेछ।
होइन, हथकडी लगाएर यस्तो माथि उचाल्न खोज्दाखेरि प्रहरीले यसो तल तानेको, त्यसलाई दुर्व्यवहार भन्दैन क्या।
तल तानेको त्यो दुर्व्यवहार गरेको
सर्वसाधारणको छोरालाई कसरी ल्याउँछ थाहा छ?
यस्तो।
सर्वसाधारणको छोरालाई कसरी ल्याउँछ थाहा छ?
अनि मैले
एउटा हातमा एउटाको हथकडी, अर्को हातमा अर्कोको हथकडी, कहाँ नमस्ते गर्न पाउनु?
अब यस्तो छ क्या, मैले चाहिँ नेपाल प्रेसले यस्तो लेख्यो भनेर भनेको होइन।
बुझेँ मैले, हेरेँ मैले पनि, अनि के दुर्व्यवहार गरेछ भने हेरेको हेरेँ सर मैले।
त्यो भिडियो पनि रहेछ,
तर आम नेपाली जनतालाई त्यो ट्रकमा हालेर ल्याउँछ, ट्रकमा तपाईँको एउटा चाहिँ हातमा तपाईँको त्यो के भन्छ, के हो त्यो, अब त्यसलाई के भनिन्छ, अब सेलमेट त भनिँदैन, जस त्यो सँगै बस्ने, हिरासतमा सँगै बस्नेहरूको दुईटाको हातमा एउटा हतकडी एउटाको हातमा, एउटा हतकडी अर्कोको हातमा लस्करै गाँसेर माला जस्तै बनाएर ल्याएको हुन्छ।
घाँसहरू ल्याए हुन्छ हो, त्यो 8-10 जनालाई एक ठाउँ नमस्ते ल्याए हुन्छ।
त्यहाँ नमस्ते गर्न पाइन्छ त? कि त नेतालाई छुट्टै कानुन हो, जनतालाई छुट्टै कानुन हो भनिदिनु पर्यो। उनले चाहिँ नमस्ते गर्न पाउने, हात हतकडी फुकाएर यस्तो हात हल्लाउन पाउने होइन।
अब यस्तो के, अब यसमा पनि यस्तो हो, अब जनतालाई छुट्टै कानुन नेतालाई छुट्टै कानुन छ कि छैन भन्ने कुरा चाहिँ अब सुन्नु न।
धवल शमशेर छुट्टैबाटै थाहा भइहाल्यो।
अब हिजो माया राई पक्राउ परेका छन्, माया राई पनि स्वर्णलक्ष्मी सहकारीको बचतको अपचलन गरेको हो। 2 कार्यकाल सहसचिव 3 रहेछन् उनी, सहसचिव सहकारीको 2 कार्यकाल होइन।
सहसचिव
अनि 2 करोड 65 लाख, 2 अरब 65 करोड हिनामिना छ। अब उनलाई कुन कुन मुद्दा लाउँछ हेर्नुहोस् होइन। अञ्जना कोइरालालाई जस्तै बिहान तात भात खाएर जाने अदालतमा, त्यस पछाडि 10 लाख रोटीमा चाहिँ बेलुका तात भात खाएर घरमा पुर्याउने हो कि रवि लामिछानेले गरेको जस्तै सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी, जिल्ला जिल्ला घुमाउने, कहाँ के गर्ने हो अथवा अन्तिम इच्छा के हो भनेर सोध्ने, के के हुन्छ त्यहाँ हेर्नुहोस्।
10 लाख धरोटी, त्यति मात्रै हो। अन्त बाउबिहाको मुद्दा पनि उहाँ त खेपिरहनु भएको रहेछ।
अनि बाउबिहाको पनि रहेछ फेरि होइन, त्यो पनि चाहिँ के के लेखा सुने स्वास्थ्य लाइफ भन्ने के केले लेखा जस्तो चाहिँ देखिया छ। हेर्नुहोस् के हो, मान्छेले स्ट्याटस पनि लेखिरहेछन्। त्यस कारणले गर्दा अब यहाँ त दुईवटा कानुन छ भन्ने कुरो त प्रश्न भइसक्यो त।
तर सुन्नु न,
सत्ता पक्षलाई एउटा कानुन छ, प्रतिपक्षलाई अर्को कानुन छ।
त्यसो नभन्न, नेतालाई एउटा कानुन छ। धवल शमशेर छुटेनन् अस्ति भर्खरै,
होइन, धवल शमशेरको कुरा त भिन्नै कुरा। हेर्नुहोस्, अब क्यान्सर जस्तो रोग लागेको मान्छेलाई उनको फलोअपको लागि जानुपर्ने समय नै रहेछ।
कस्तो भिन्नै भने
हेर्नुहोस्, त्यो फलोअपको लागि जानको लागि उनलाई छोडिदिएको हो। अब उनलाई फेरि त्यहाँ चाहिँ ट्रिटमेन्ट गर्दाखेरि हेर्दाखेरि उनको कहीँ केही त्यस्तो देखिया छैन अरे, देखिया छैन भनिसके पछाडि अब उनलाई के गर्छ हेरौँ न, अब हेरौँ न के हो कसो हो खालको।
के देखियो त? अब ल्याएर राख्नु परेन, अब ल्याएर राख्नु पऱ्यो नि त। नत्र मध्यरातमा भरत जङ्गमलाई समातेर लिएर गयो। हेर्नुहोस् है, एक रात हिरासतमा बसे, भोलिपल्ट उनी फलोअपमा नगएको भए आज भरत जङ्गम जिउँदो रहँदैन थिए। रोइ कराई गर्दाखेरि बल्ल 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 फलोअपको लागि जान्थ्यो। तपाईँको 95% हार्ट ब्लकेज, 95% उहाँको त्यति बेलै तत्काल सर्जरी नभएको भए नि आज उहाँ इतिहास हुनुहुन्थ्यो।
ए भने पछाडि उहाँलाई त त्यो गरेर त एकदम राम्रो पो भएछ होइन?
राम्रो भयो, तर उहाँलाई के हुन्छ, अरूको जस्तो सुविधा हुन्छ त?
अनि त्यो नभएको भए त उहाँ चाहिँ तपाईँको चाहिँ आरामले
मलाई हस्पिटल लैजाऊ, मलाई गाह्रो भयो भन्दा नि प्रहरीले मान्दै मानेन अरे, माथिको आदेश माथिको आदेश माथिको आदेश भन्दै वीर हस्पिटल लिएर गएर ताडे अरे।
ए
अनि वीर हस्पिटलमा पनि दिनभरि कराउँदा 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 बल्ल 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 नर्विक जान थियो। नर्विक गएर तपाईँको चेक गर्दाखेरि 95% ब्लकेज, तुरुन्तै हार्ट सर्जरी गर्नु पऱ्यो।
ए त्यस कारणले गर्दा सत्ता पक्षलाई एउटा कानुन छ, प्रतिपक्षलाई अर्को कानुन छ, यो तपाईँले पत्याउनुहोस्।
तर अब हेर्नुहोस् न, धवल
रविन्द्र मिश्र भन्नु न, रविन्द्र मिश्र एउटा पार्टीको उपाध्यक्ष होइन, एउटा पार्टीको वरिष्ठ उपाध्यक्ष, राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्ष मान्छेलाई दुवै हातमा हतकडी लगाएर भनिसके पछाडि त न उनी चाहिँ तपाईँ
तपाईँ यो चाहिँ भएन है सर, तपाईँहरू छ नि, अनि जिउँदै पत्रकार जलाउनेलाई के अब सम्मान दिएर फुलमाला लाएर ल्याउनु पऱ्यो? अनि रेशम चौधरीलाई चाहिँ तपाईँहरूले कहिले भन्नुभयो हतकडी लाउनु हुँदैन भनेर लेख्दाखेरि तपाईँले कहिले भन्नुभयो?
अब यस्तो छ होइन, यस्तो होइन, त्यसमा यस्तो छ।
रेशम चौधरी जो घटनास्थलमा थिएनन् उनले चाहिँ सजाय भोगे।
अब तपाईँलाई के थाहा घटनास्थलमा थियो कि थिएन भन्ने कुरा? रेशम चौधरी घटनास्थलमा थियो कि थिएन भन्ने कुरा के थाहा तपाईँलाई?
उनको कल डिटेल रिपोर्टको आधारमा उनी घटनास्थलमा थिएनन् भनेर भेरिफाई भएको छ।
राजनीतिक मुद्दाहरूमा नि यिनीहरूले यसरी ट्विस्ट गर्छन्, यो चाहिँ तपाईँको चाहिँ हामीले तपाईँ हाम्रो चाहिँ बसभन्दा बाहिरको चिजहरू एउटा।
तर सर्वोच्च अदालतले पनि उनलाई हत्याको योजनाकार करार गरेको हो नि त। उनी त आम माफी पाएर छुटेका हुन्।
अब त्यस पछाडि अर्को कुरा
उनलाई त सर्वोच्च अदालतले पनि हत्याको योजनाकार करार गरेको हो। अनि यिनीहरू चाहिँ गएर त्यही भड्काउने, त्यही छन्, आगो लगाउने यिनै, अनि यिनीहरूलाई फुलमाला लाउनु पर्ने, यो त भएन है सर।
तिनकुनेको त्यो होइन, त्यो भने होइन मैले, त्यो भने होइन।
म चाहिँ मान्दिनँ क्या।
अब तपाईँले पत्रकार भइसके पछाडि प्रश्न गर्ने नि यही ढङ्गले हो होइन, गर्न चाहिँ अब मैले जे भने त्यो तपाईँले स्वीकारै गर्ने त हुँदै होइन,
होइन, एउटा चौधरीको छोरालाई चाहिँ एउटा चौधरीको छोरालाई चाहिँ ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतले समेत तपाईँको दोषी करार गर्यो, अनि अर्कोलाई चाहिँ यो ढङ्गले पार्टीको उपाध्यक्ष, किनकि ऊ बाहुन नि त,
त्यो होइन। मैले भन्न खोजेको के हो भने तिनकुनेको घटनाको निष्पक्ष छानबिन गर न आयोग गठन गर त भनेछ नि सबैले, सरकारले किन गरेन त?
यो त भन्नु पऱ्यो नि त। लाल आयोगको प्रतिवेदन खोइ, टिकापुर घटनाको लाल आयोगको प्रतिवेदन खोइ, जबकि रवि लामिछानेको वर्षौँ पछाडि बनेको प्रतिवेदन चाहिँ सार्वजनिक भएर जेलमा गइसके, लाल आयोगको प्रतिवेदन खोइ त।
किन सरकारले किन त्यो प्रतिवेदन बनाएन? अनि कसैलाई सिद्ध्याउन पर्छ भने समिति बनिहाल्ने, प्रतिवेदन पनि सार्वजनिक भइहाल्ने, कार्यान्वयन पनि भइहाल्ने, वेबसाइटमै राख्ने। हेर्नुहोस्, नेतालाई पऱ्यो भने बेलुन पड्किँदा पनि आयोग बनिहाल्ने, 24 घन्टाभित्र केन्द्रको आदेश जाने। अनि जनताको छोरछोरी मर्दाखेरि चाहिँ त्यहाँ त्यो आयोगले रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई अरू मञ्चमा भएका पनि छन् त, मञ्चभरि छ नि मान्छे, को को दोषी हो, दोषी करार गर्यो भने म त्यो दिन हतकडी लाउन हुँदैन, जेल हाल्न हुँदैन, कसैलाई पनि भन्दिनँ। अरू गिरफ्तार नभएकाहरूलाई पनि म त्यो भन्दिनँ।
अनि त्यसो भए लाल आयोगको प्रतिवेदनको आधारमा हाले हो रेशम चौधरीलाई जेल?
तर
सरकारले पेलेर हाले होइन, रेशम चौधरीलाई जेल हालेको सरकारले पेलेर होइन, मुद्दा चला कसले?
अब त्यो त चाहिँ तपाईँको चाहिँ त्यो त त्यो होइन, त्यो त्यसमा त्यो त प्रतिवेदन खोल्ने भने के हुन्थ्यो थाहा छ?
लाल आयोगको प्रतिवेदन खोइ
लाल आयोगको प्रतिवेदन खोलिएको भए त्यति बेला को को जेल जान्थ्यो त्यो,
खोल्नु पर्दैन।
को को गएको थियो त्यहाँ उक्साउनलाई,
अनि अहिले किन त, अनि अहिले तपाईँहरू किन चाहियो भनिरहनु भएको छ त?
नेताहरू नै को को गएको थियो त्यहाँ उस्काउनलाई?
यिनीहरू पनि त योजनाकार होइन त, यिनीहरूकै योजना यिनीहरूले भनिरहेछन् त, यो यिनीहरूले आफैले भनेको छैन।
हो, अब यसमा आयोगले भन्न पर्यो नि, आयोग गठन गर्न पर्यो क्या सार्वजनिक रूपमा।
यिनीहरूको रविन्द्र मिश्रको फेसबुक हेर्नुहोस् न, तपाईँहरू नवीन समझदारीमा आउनुहोस्, नत्र भए हामी योभन्दा खतरा गर्छौँ भनेर लेखेका छन्। भनेपछि योजनाकार त यी पनि हुन् नि।
अब यस्तो छ, त्यहाँ पनि तपाईँ हामीले अब प्रहरीले डिफेक्ट भने पनि मञ्चमा राष्ट्रिय गान गाउँदा गाउँदै अश्रु ग्यास झरेको त देखिया छ नि भिडियो, हेर्नुहोस्। प्रहरीले डिफेक्ट भन्यो, त्यो हामीले मानिदिनु पर्यो। हेर्नुहोस्, त्यही कुरा पनि स्वतन्त्र नागरिकको तर्फबाट आयोग बनेको भए राज्यले जे भन्यो त्यो मान्नुपर्ने स्थिति त हुन्थेन नि हामीले। हेर्नुहोस्, पूर्व न्यायाधीशको त चाहिँ नेतृत्वमा अथवा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय आयोग गठन भएर स्वागत नेपाल त्यो महाअभियानको प्रवक्ता उनले पटक पटक भनिरहनु भएको छ, र त्यहाँ भिडियोमा पनि देखिएको छ त्यो कुरा।
होइन, तिनले त्यही स्वागत नेपालले लडेको होइन रेशम चौधरीको केस। तिनीहरूले भने होइन रेशम चौधरी चाहिँ कल रिपोर्ट अनुसार चाहिँ होइन, कल डिटेल रिपोर्ट अनुसार चाहिँ उनी लोकेसनमा थिएनन् भनेर उनले मुद्दा लडेको हो रेशम चौधरीको। अब उनले भन्नु पऱ्यो नि त्यति बेला चाहिँ त्यो आयोगको प्रतिवेदन अनुसार चाहिँ मुद्दा चलाएको हो त, आयोगले गरेको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर उनले भन्नु पर्दैन।
अब यस्तो छ क्या यसमा के होइन, यसमा के हो भने नि,
अनि यहाँ चाहिँ आयोग किन चाहियो त? किनभने त्यो चौधरी भयो, यो बाहुन भयो नि त, त्यही भएर आयोग चाहियो क्या। यता राणा साहब पनि हुनुभयो हो त, त्यहाँ त चौधरीको छोराहरू त थिए सबै थारूका सन्तान, मरे पनि के भएर?
अब यो चाहिँ अब तपाईँको यो चाहिँ तपाईँको चाहिँ होइन दोषी आँखा हो यो चाहिँ होइन।
राज्यको विभेदकारी आँखा हो क्या सर, राज्यको विभेदकारी आँखा हो।
मधेस आन्दोलन कसले गरायो? मधेस आन्दोलनमा कतिजनाको ज्यान गयो? उपेन्द्र यादव के गरिरहेछन् अहिले?
एक थान उपेन्द्र यादव जन्मे त्यति हो।
अनि के गरिरहेछन् उनले? त्यहाँ बाहुन भएर चाहिँ उनलाई छोड्या हो त के हो? कि मधेसी भएर पनि पावर सेन्टरमा भएर छोडिआयो कि के हो उनी?
मधेसीको उपल्लो जाति भएर उनी राम हुन् र चमार हुन् र उनी त होइन नि,
त्यस कारणले गर्दाखेरि यो सबै ठाउँमा तपाईँले भने जस्तो कुरा लागु हुँदैन क्या। त्यही भएर हामीले भनेको के भन्दा न्यायिक आयोग गठन गरौँ। न्यायिक आयोग गठन गरिसके पछाडि जसलाई त्यो आयोगले फलानु फलानु दोषी भनेर किटान गर्छ त्यो अरू मञ्चमा भएका अरू पनि क्या, अरू पनि छ क्या सोफामा बस्ने अरू पनि छ भने तिनीहरूलाई पनि जेलमा कोचो बरु यदि दोषी ठहर भयो भने।
होइन। बुझेँ मैले। अब त्यो अरू पनि नभन्नु, तपाईँ काका पनि छन् त्यहाँ होइन। तर मैले भन्न खोजेको कुरा के भने न्यायिक आयोग गठन गर्ने हो भने सबैभन्दा पहिला त्यो गठन गरेको टिकापुर घटनाको न्यायिक आयोगको चाहिँ रिपोर्ट देऊ न पहिला।
अब त्यो अब यो
कतिचोटि सङ्घीय संसदमा आवाज उठ्यो, सङ्घीय संसदमा कतिचोटि आवाज उठ्यो लाल आयोगको रिपोर्ट सार्वजनिक होस् भनेर, सुन्यो कसैले?
अब यस्तो हो यो कुरा
सङ्घीय संसदमा आवाज उठाएको छ सर, मैले उठाएको आवाज होइन है फेरि।
होइन, यो कुरा चाहिँ के भन्नु भन्दा हो के ओलीबा देउबा प्रचण्ड बालाई भेट्दाखेरि औँला ठडाउनु गएर तुरन्त भयो नि। भोलि सिंहदरबार गेटा गएर बस्नु, दक्षिण गेटा,
होइन, म चाहिँ अपाङ्ग हुन जान्न होइन, अब जिउँदै जलाउने बेला
भरे पश्चिम गेटा गएर बस्नु होइन, अनि त्यहाँ गएर सोध्नु। हेर्नु अब मलाई सोधेर तपाईँले के पाउनुहुन्छ? न म त्यो आयोगको अध्यक्ष, म न सदस्य, हेर्नुहोस् होइन, न म प्रधानमन्त्री हो त्यसको
होइन। अनि अब ऊ चाहिँ पार्टीको उपाध्यक्ष हो, अनि उसलाई चाहिँ तपाईँले भने के भने उसलाई चाहिँ हतकडी होइन फुलमाला लाएर ल्याउनु पर्ने जस्तो कुरा गर्नुभयो नि त।
होइन। त्यो भने फुलमाला भने कसले भनेको फुलमाला भनेर
रेशम चौधरी हस्पिटलको बेडमा बस्दाखेरि खुट्टामा नेल बाँधेको,
कसले फुलमाला भनेको छ? अब त्यो घटना कस्तो थियो? त्यहाँ घटना कतिको नरसंहार भएको छ त्यहाँ, सबै यथार्थ त्यो आएको छ त्यहाँ।
अनि रेशम चौधरीले गरे हो त? रेशम चौधरी त्यो घटनास्थलमै थिएनन् भनेपछि उनले गरायो त?
कसले कसले अब उनको पक्षबाट अधिवक्ता बहस गर्ने अधिवक्ताले त त्यो भनिहाल्छ नि, उनको पक्षबाट बहस गर्ने त्यो भन्दैन, भन्नु परेन।
त्यही स्वागत नेपालले भने जो अहिले राजा चाहिन्छ भन्दै हिँडेको छन्।
ठिक छ, जसले भनोस्, म चाहिँ व्यक्तितिर जान्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँको पक्षबाट चाहिँ तपाईँको बहस गर्नेले त्यो कुरा भन्छ।
ठिकै छ सर, हामी डाइभर्ट भयो, तर डाइभर्ट चाहिँ नहौँ। तर त्यो राजेन्द्र लिङ्गदेनको सुशासन चाहिँ, सुशासनको लङ्गौटी नि उदाङ्ग भयो नि त। हिजो माया राई पक्राउ पर्नुभयो, अब त्यो राप्रपा भन्ने पार्टीसँग यति मात्रै पनि नैतिकता छ भने गीता बस्नेतलाई कारवाही गर्नु पर्दैन? रवि लामिछानेले ढाका कुमार श्रेष्ठलाई कारवाही गरे जसरी
अब यस्तो, अब के गर्नुहुन्छ त तपाईँले?
के गर्नु?
अनि आज अनि उहाँहरूले म्याच फिक्सिङ गर्नुभएको थियो, तपाईँहरूले कराउँदा कराउँदा बल्ल बल्ल माया राई समातिनु भयो।
राप्रपा उदाङ्ग भयो, माया राई समातियो,
त्यही पनि शुक्रबारको दिन उहाँ 3वटा सुरक्षाकर्मीको घेरा चाहिँ तपाईँको चाहिँ पार गर्दै सङ्घीय संसदभित्र गएर हाजिर गरेर 11 लाख बुझेर आउनु भएको रहेछ।
आउनुभयो
गीता बस्नेतले 16 लाख बुझिसक्नुभयो, 17 लाख हेर्नुहोस् होइन।
16 लाख,
ज्ञानबहादुर शाही आज त्यहाँ तपाईँको सङ्घीय संसदमा बोल्दै थिए, आफ्नो पार्टीको चाहिँ सहकारी ठगको विषयमा चुक्क बोल्दैन, हेर्नुहोस्।
कहिले बोल्दैनन्,
अनि चाहिँ तपाईँको यहाँ मान्छेको हो कथरी व्यवहार छ भन्नुहोस् त।
होइन बोल्न पनि परेन, कारवाही गरे हुँदैन भने ढाका कुमार श्रेष्ठलाई जसरी
अनि हिजो जीबी राईका जीबी राई भनेर चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ तपाईँको घाँटी सुक्ने गरी कराउने ज्ञानबहादुर शाही आज गीता बस्नेत बस्नेत भन्नु परेन, खै भने गीता बस्नेत भनेर।
लाज लाग्दैन यिनीहरूलाई सुशासनको कुरा गर्नु
अनि त्यत्रो चाहिँ करोडौँ अरबौँको चाहिँ अपचलन छ आफ्नै पार्टीभित्र, अनि बोल्न पर्दैन?
पार्टीभित्र?
अनि आफ्नै पार्टीको हो भने त नेता त्यो गीता बस्नेत भने।
त्यही त। अनि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु रे, अनि त्यो सहकारी पीडितको पैसा खानु भने चाहिँ के खानु हो?
अनि
सहकारी पीडितको रगत खानु हो।
हो त, ल हेर्नु त, सहकारी विरुद्ध कतिजनाको रगत खाने, कतिजनाको आमाको रगत खाने भन्नुहोस् त। अनि त्यस्तोलाई चाहिँ अनि म्याच फिक्सिङ गरेर एक वर्ष भइसक्यो, सेटिङमा चाहिँ तपाईँको चाहिँ बिदा तल भत्ता लिइसक्यो, बिदा मिलाइदिए सेटिङमा।
16 लाख त तलब भत्ता लिइसक्नु भएको छ उहाँले।
हेर्नुहोस्, अब माया राई समातिसकेपछि गीता बस्नेत समात्नु पर्छ पर्दैन?
यदि राप्रपा भन्ने पार्टीमा अलिकति पनि नैतिकता छ भने यो पार्टीको सचिवालयको सबैलाई थाहा छ गीता बस्नेत कहाँ छ भन्ने कुरा। समातेर ल्याएर च्याप्प पुराले जिम्मा लाउनु पर्दैन
अब माया राई फरार भने कपनमा फरार रे।
कपनमा, हेर्नुहोस् त।
दुर्गा प्रसाईलाई समात्न नेपाल प्रहरी पुग्छ आसाम होइन, अब कपनमा फरार।
अनि त्यति मात्र हो र यही चाहिँ तपाईँको राप्रपाको चाहिँ सचिवालय सदस्य सबैलाई थाहा छ गीता बस्नेत कहाँ छ भन्ने कुरा। उनीसँग नैतिकता भए उनीहरूले समातेर ल्याएर पुराले जिम्मा लाउनु पर्दैन।
अनि यस्ता फटाहरूले धर्म संस्कृति अनि राजा
अनि यस्ता फटाहरूको, यस्ता दैचिउरेहरूको, त्यही भएर मैले भने नि राजा पनि चाहिँ तपाईँको बेकारको चाहिँ लन्च खुवाएर सात सातजनालाई सोल्टीहरू बेला भात खुवाएर यिनका गर्दन मात्रै बढ्यो हेर्नुहोस् त्यो भातले। तर राजाको चाहिँ तपाईँको चाहिँ अब कद त घट्यो। अब यस्ता अवसरवादीहरू छ, अब यस्ता अवसरवादी राजा ल्याउँछ, मतलब डे फर्स्टदेखि भने छु त।
होइन। अनिखेरि त्यो काङ्ग्रेसको सहमहामन्त्रीले को छोराले सत्तारूढ दलको भनेका छन्, राजेन्द्र लिङ्गदेनले बोलेको भाषा, सत्तारूढ दलकै सहमहामन्त्रीले चाहिँ महामन्त्रीको छोराले भाटभटेनीमा रक्सी चोरेका थिए, 7 दिन हिरासतमा राखेर अनि छोडियो भनेका थिए होइन। अब सत्तारूढ दलमा सहमहामन्त्री हुने परिपाटी भनेको काङ्ग्रेसमा हो, एमालेमा छैन।
हो,
एमालेमा सचिव सहसचिव होला अथवा महासचिव सचिव छन् होइन, उपमहासचिव छन्, सचिव पनि छन् टन्नै होइन बरु।
महासचिव हो, महासचिव हुन्छ।
तर सहमहामन्त्री 8 जना नेपाली काङ्ग्रेसमा छन्। अब कुन चाहिँ नि सहमहामन्त्रीको हो छोरा, लौ तपाईँले त्यो भिडियो प्रमाण के के छ सबै ल्याइदिनुहोस् भनेर आज काङ्ग्रेसले ओपन च्यालेन्ज दिए।
हो
अब ज्ञानबहादुर साई के भन्छन्, हामीले त कहाँ भनेको छ त, नामै लिएको छैन नि, अनि चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्ने भन्छन् क्या। प्रमाण ल्याइदिनु परेन, त्यो के बार्गेनिङ गरे?
हो, हो यिनीहरू भनेको
राजेन्द्र लिङ्गदेनसँग यदि प्रमाण छ भने नि तिमी बार्गेनिङ गरेर बस्ने होइन, त्यो प्रमाण पहिला बाहिर ल्याइदेऊ, त्यस पछाडि हामी पनि तिनलाई कारवाहीको लागि आवाज उठाउँछौँ।
बिचरा सुन्नु, बिचरा राजेन्द्र लिङ्गदेन ज्ञानबहादुर शाहीको सङ्गत पर्यो। ज्ञानबहादुर शाहीको सङ्गत परिसकेपछि के भन्छ भन्दा ज्ञानबहादुर शाहीले के भन्थे, म हतियार गन्थी भारतीय सेनाको भने होइन, प्रमाण चाहियो त, कसैले प्रमाण खोज्यो होइन।
अब आज त अमरेश कुमार सिंहको भिडियो हेर्नुहोस् रे ल।
अनि बिग फोरमा हतियार गन्थी, म हतियारको अडिट गर्थेँ भने ज्ञानबहादुर शाहीले, हेर्नुहोस् पत्याइदिनु पऱ्यो मान्छेले। हेर्नुहोस् अर्को चाहिँ अग्नि फाइभमा म त्यति बेला सिलेक्टेड भए मान्छे हो, देशको माया भएर फर्केर आएको। अब योभन्दा कति भन्नु, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि असङ्गत पऱ्यो यस्ताको, हेर्नुहोस्। अनि भनिदियो लिङ्गदेनले पनि हो कि हो जस्तो लाएर भनिदियो, बिचरा अहिले फस्यो। हेर्नुहोस् अब बिचरा चाहिँ तपाईँको काङ्ग्रेसको नेपाली काङ्ग्रेसको सहमहामन्त्रीको छोराले बिचरा भिडियो आइसक्यो उनको।
बोले उनले प्रमाण दिनुहोस् लिङ्गदेनजी, तपाईँले भनेको प्रमाण दिनुहोस्, हामी दोषी हौँ भने हामी स्वीकार्छौँ भनेका छन् उनले।
अनि हो, अनि महेन्द्र यादवको छोराले दुईवटा छोरा मध्ये एउटा छोरा इन्डियामा रहेछ डाक्टर एमडी, एउटा अर्को चाहिँ यहाँ एमडी गरिरहेको रहेछ। हेर्नुहोस् तयारीमा रहेछ, घरमा बसिरहेको रहेछ। उनले भिडियो सन्देश मार्फत आयो बाहिर। अब एक दुईवटा चाहिँ अनलाइनले पनि लेख्यो फेरि, हेर्नुहोस् फलानुकै छोरा भनेर, हेर्नुहोस् खबर हबले लेख्यो। त्योभन्दा अगाडि नै वैशाख 8 गते अमरेश कुमार सिंहले बोलिसकेका रहेछन्
हो र कहाँ बोलेर रहेछन्?
एउटा चाहिँ कान्तिपुरको the headliners भन्नेमा, हेर्नुहोस् बोलिसकेका रहेछन्। तराईको चाहिँ तपाईँको चाहिँ अब मेरै एरियातिरको भनेका छन् उनले होइन, सहमहामन्त्रीको छोरा भनेर उनले किटान गरेका छन्।
त्यही त, अब
त्यति मात्रै होइन, अमरेश कुमार सिंहले त 1,17,000को रक्सी भनेका छन् त्यो, हेर्नुहोस्। अर्को उनीसँगै गएकाले चाहिँ रक्सी खान मन गरेन अरे, 6-7 हजारको कपडा लग्यो अरे 2 दिन त्यही हेरेर चाहिँ बोल्या रहेछ।
त्यही हेरेर बोलेछन्, युट्युब हेरेर बोलेर रहेछ।
अनि ज्ञानेन्द्र शाहीले पठाइदियो त्यो कुरा राजेन्द्र लिङ्गदेनलाई, अनि राजेन्द्र लिङ्गदेनले बोल्यो।
त्यो अमरेश कुमार सिंहको नि कुरा हुन्छ भने एक घर पैसा देखा मान्छे, अनि त्यो त ठुलो मान्छे हो नि, डाक्टर, दुई घर पैसा देखा मान्छे।
अब दुई घर पैसा भन्दै थियो, हो त दुई घरभरि पैसा छ भनेर भने एकचोटि, त्यो प्रमाण देखाउन परेन।
हामी नि पत्यायो, सिंहदरबारभित्र छिरेर तिनको इन्टरभ्यू लिनु गयौँ फेरि।
अनि त्यति मात्र हो र त्यस पछाडि अरू अरू के के को चाहिँ तपाईँको प्रमाण छ मसँग भन्यो भने लास्टमा चाहिँ तपाईँको सब शिवफुलित भयो।
अब उनलाई पनि एक थान के चाहिएर छ थाहा पाइहाल्नुभयो।
अनि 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 लास्टमा त चाहिँ तपाईँको चाहिँ कुरा आयो, हेर्नुहोस् आइफोनको कुरा आयो, के के कुरा आयो, स्कर्पियो गाडीको कुरा आयो, हेर्नुहोस् हो कि होइन के हो थाहा छैन हामीलाई, हेर्नुहोस्।
अब मैले भनौँ भने अहिले साइबर क्राइम लाग्छ हो नि त होइन, त्यही एक थान त्यही स्कर्पियो भन्ने मात्रै सुन्यो हामीले।
अनि त्यस्तो त्यस्तो कुरा आयो, त्यो पनि हामीले सुने मात्रै हो, गएर गएर।
तर यो के भने सब ब्ल्याकमेलिङ क्या। हामी केटाकेटीमा के गर्थ्यौँ भने नि, गुले लिएर बस्ने ताक्ने होइन, तँलाई हानिदिउँ तँलाई हानिदिउँ भन्ने क्या। ऊ के भन्ने तपाईँको भिडियो छ देखाइदिउँ भन्ने, अनि ऊ तेरो सांसद पनि यस्तो छ यो गरिदिउँ भन्ने, लाज छैन भने क्या यिनीहरूको।
त्यस कारणले
जनतालाई गुमराहमा राखेर यसरी चाहिँ यिनीहरूले राजनीति गरेको लाज हुँदैन
गर्दा मैले के भन्ने गरेको छु भन्दा यो देशमा यी तीनजना शीर्ष नेताले जुन दिन राष्ट्रिय राजनीतिबाट बिदाई लिन्छन् त्यही दिन चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ 60% समस्या समाधान हुन्छ।
होइन। यस्ता फटाहरू हुन्जेलसम्म यी तिनजनाले बिदा लिए पनि केही हुनेवाला छैन सर। के कुरा गरेको?
तर अब यस्ता यस्ता फटा
यस्ता फटाहरू जन्मिसके यी तिनजनाले बिदा लिए पनि नले पनि केही हुनेवाला छैन। हेर्नुहोस् न, यिनीहरू त झन् अर्को राष्ट्रिय फटा भएर निस्किनु भयो त।
अब त्यो त देखिसक्यो त त्यो त,
सेटिङमा सेटिङ जान्ने, ऊ घर बनाउने 2 वर्षमा 2 कार्यकालमा घर ठड्याउने,
अब त्यो त भन्नु हुँदैन उहाँलाई, उहाँले अन्तर्वार्तामा भनिसक्नुभयो, होइन मलाई यो नभनिदिनु भनिसक्नुभयो।
किन कसरी भन्नुभयो? अनि मिनबहादुरकोले दिएको जग्गा भन्ने कुरा खै भन्नुभयो उहाँले?
मलाई त थाहा छैन त्यो कुरा चाहिँ।
पत्रिका लेखा हो।
होइन, उनले चाहिँ के भने भन्दा म पनि पहिला जग्गाकै व्यापार गर्थेँ, त्यस कारणले गर्दा यो चाहिँ मैले चाहिँ भ्रष्टाचार गर्नु आमाको रगत खानु सर हो भन्ने त्यो ढोकाबाट चाहिँ बनाएँ होइन, मैले चाहिँ आफ्नै परोसबाट बनायो भनेर भनिसकेँ। पत्याइदिनुहोस् न तपाईँ, शेरबहादुर देउवाले नै आफैले कमाएरै बनायो त्यो, अनि कमाएर सबैले कमाएर बनाएर रहेछ क्या, अनि सबैले कमाएर बनाएर रहेछ बिचरा।
त्यसो भए त शेरबहादुर देउवाले नि त त्यो 10-15 रोपनीमा आफैले कमाएर बनायो। अनि त्यहाँबाट राधिका साकीले नि त आफैले कमाएर बनाएको त ओलीले हो र।
हेर्नुहोस्, हामी चाहिँ त्यस्तो भन्यौँ, अब भन्नु हुँदैन यस्तो। त्यत्रो कसम मान्छेले त होइन मन्त्री हुने बित्तिकै फ्याट्ट बनायो, हामीले पत्याइदिनु पऱ्यो। घरको पनि पिलर पनि यत्रो यत्रो छ अरे हेर्नुहोस्, जङ्गी जङ्गी छ अरे त्यो सिमानाको।
कम्पाउन्ड पनि त सानो छैन र त, ठुलै छ नि त।
अनि सिंह त्यो के अरे सिमानाको जङ्गे पिलर जत्रो पिलर हालेर बनाएर रहेछ घर पनि हेर्नुहोस्।
त्यहाँ सिमानाको जङ्गे पिलर कत्रो हुन्छ तपाईँ हामीले हेरे होइन?
अनि जङ्गे भने चाहिँ ठुलो हुन्छ क्या, तपाईँ फेरि तिन थरी पिलर हुन्छ
त्यो तपाईँ गएर फोटो खिचा कुन चाहिँ हो?
त्यो चाहिँ जङ्गे पिलर हो, उहाँ मेचीको पुलमुनिको चाहिँ जङ्गे पिलर हो।
मेचीको पुल मुनि खिचा त्यो जङ्गे पिलर हो नि।
एउटा नाम्लो नै भ्याउँदैन त्यो
त्योभन्दा ठुलो त ऊ यहीँको पिलर छ। अनि
होइन, त्यो छैन, तपाईँलाई त्यो त्यस्तो लाग्यो मात्रै हो। जङ्गे पिलरभन्दा धेरै ठुलो हुन्छ हेर्नुहोस्।
यो 24 भन्दा ठुलो होला यो चाहिँ ऊ
जे भए पनि त्यत्रो त्यत्रो पिलर हाल्ने उनले बनाए, उनले बनाएपछि हामीले हस् हजुर तपाईँले आफूले राम्रो काम गरेर बनायो भनिदिनु पर्ने रे के, भनिदिनु पर्ने रे, सकेन।
काम चाहिँ के हो तिनको? होइन के रोजगारी चाहिँ के हो?
रोजगार त यही त हो नि, पहिला के अरे गाडीको खलासी गर्थ्यो अरे, त्यस पछाडि गाडी चलाउँथ्यो अरे, त्यस पछाडि जग्गा काम गर्न थाल्यो अरे, अनि जग्गा दलाल काम गर्थ्यो अरे, त्यस पछाडि चाहिँ यो नेता भए, सबभन्दा ठुलो राम्रो रोजगार त नेतै भए होइन, राम्रो व्यवसाय, मन्त्री भए, मन्त्री भने ऊर्जा मन्त्री भए।
ए जग्गा दलाल पनि रहेछन्।
अनि उनको मन्त्रीले चाहिँ तपाईँको सम्हालेको सहरी विकास मन्त्रालयमा 1.5 अरबको घुलनशील माटोको कारणले गर्दाखेरि हो सकिगयो। अब त्यही घुलनशील माटो त्यतिर गयो होला अलिअलि
त्यसै तिनको छोरीले चाहिँ नपत्याइकन के भन्छ बाउले देश बनाउँछ भन्ने पत्याएको भए यही बस्थ्यो होला नि,
बस्थ्यो, त्यो त बसिहाल्थ्यो नि। राजेन्द्र लिङ्गदेनको छोरी बाउलाई चाहिँ तपाईँको चाहिँ पत्याएको भए मेरो बाउ ठुलो नेता बन्छन्, देशको नेतृत्व गर्छन्, देश बनाउँछन् भन्ने पत्याएको भए देश छोडेर अस्ट्रेलिया जान्थ्यो त?
यही देशमा बस्थ्यो होला है।
जाँदै जान्थेन नि। त्यही भएर कसैको कुनै पनि नेताको छोराछोरीले मेरो बाउ गतिलो हो भन्ने पनि उनीहरूलाई छैन, मेरो बाउले गतिलो काम गर्छ भन्ने पनि छैन। त्यही कारण उनीहरूले कसैले पनि पत्याएको छैनन्। राष्ट्रपतिको छोराको त अब चाहिँ पिआर छ अरे, अब चाहिँ तपाईँ भनिरहेछ राष्ट्रपतिको छोराको छोराछोरी ज्वाइँ सब
कसको पिआरको कुरा गर्नुहुन्छ? 11वटै कतिवटा घर छ भनिरहेको छ नि पिआर प्रोपर्टी।
4वटा प्रोपर्टी छ अरे हेर्नुहोस्, 4वटा।
मलाई पठाएको मेसेजमा चाहिँ कतिवटा घर छ भनेर उहाँले लेख्नु भएको छ होइन? तपाईँले 4वटा भन्नु, मलाई कति 11वटा भने जस्तो लाग्छ।
अनि यो देशको अभिभावक अब उसकै छोरो त यो देशमा छैन, यो देशको नागरिक चाहिँ त्यागेर अर्को देशको नागरिक हुन गइसक्यो। तपाईँ हामी त चाहिँ तपाईँको धन्न त्यो चाहिँ बाउबाजेको चाहिँ पुर्खा सबै सम्झेर अलिकति होइन
मूर्ख तपाईँ हामी चाहिँ मूर्ख रहेछौँ क्या।
अनि बसिरहेको छ।
के भन्छ तपाईँ भन्नुहुन्थ्यो नि, हुटीट्याउले आकाश धाने जस्तो सबै हामी धान्छौँ भनेर यो देशमा बसेको।
त्यो त्यस कारणले गर्दाखेरि त्यो भनेर पनि होइन, त्यो भनेर नै होइन, अवसर नभएर पनि होइन। कतिपय मान्छेलाई जान मनै लाग्दैन, फेरि कतिपय मान्छेलाई जान मनै लाग्दैन।
के हो के हो अचम्म क्या यो।
मलाई पनि त भने भने थियो त भाइले, मलाई जानै मनै लागेन हेर्नु।
अघि पनि फोन गर्दै थिएँ क्यानाडाबाट दिनेश दाइले,
अनि अब उनी बरु गए फ्याट्टै हेर्नुहोस्।
सिटिजनसिप होइन अब त मेरो त पासपोर्ट आउने बेला भयो केटा भन्दै थिएँ।
अनि ल हेर्नु त्यो भइसक्यो।
अब यो नेपाली पासपोर्टले भिजा लाग्दैन, क्यानाडियन पासपोर्ट भयो भने केटा अब जुनसुकै देशमा पनि मजाले जानु पाइन्छ 90 दिनसम्म, अब यो के काम यो नेपाली पासपोर्ट भन्दै थिएँ।
अनि त्यस कारणले गर्दाखेरि अब यो त पत्रु भयो क्या, देशै पत्रु बनायो यिनीहरूले हेर्नुहोस् लास्टमा। अनि चाहिँ तपाईँको चाहिँ त्यो अब दिनेश दाले क्यानाडाबाट फोन गरेर पासपोर्ट कुरा गरेर रहेछ, अनि मसँग रिसाएर हुन्छ, जाऊ न तिमी हेर्नु। अनि जाऊ तिमी, पहिला गए गएकै हो हेर्नु, फेरि जाऊ, त्यहाँ पासपोर्ट छैछ, सिरानी हालेर सुतेर बसिरहेको छैछ, मेरो बरु पासपोर्ट नै छैन।
पासपोर्ट पनि कुहिएला जस्तो भइसक्यो।
अनि मलाई बरु यहाँ घुम्न जाउँ भने भने चाहिँ पासपोर्ट पनि बनाएको छैन मैले हेर्नु।
हो र कहाँ घुम्न जाने?
अनि आएको आइछ अफर धेरै ठाउँमा घुम्ने हेर्नु।
ल ल जाउँ, अब फेरि क्यामेरा चाहिएला, क्यामेराम्यान त चाहिएला होइन।
अनि त्यस कारणले गर्दाखेरि पासपोर्ट नबनाए मान्छेलाई अनि रिसाएर मसँग रिसाएर हुन्छ।
होइन रिसा कहाँ रिसाउनु म त, यो के भन्छ अरू नेताभन्दा अलि राम्रो होइन बिचरा, के भन्छ जनजातिको छोरो, लिम्बूको छोरो, धेरै अलिकति सिद्धान्तमा
अनि अब 7 पुस्ता थाहा छ त तपाईँलाई, यिनीहरूको थाहा छैन, यी सबैको थाहा छैन 7 पुस्ता।
चल्ने कसको हो? लिङ्गदेनको त थाहा छैन नि त।
अनि अब ज्ञानबहादुर शाहीलाई हुर्का बढाएको पढाएकै तपाईँले हेर्नुहोस्, यतिको बोल्न सक्ने बनाएकै तपाईँले हेर्नुहोस्, सबैले त्यही भन्छन् बाहिर होइन।
लिङ्गदेन त अलि अलि हामीले सपोर्ट गरे होइन होइन, लिङ्गदेनलाई त तपाईँ हामीले सबैले विश्वास गरे हो नि त।
बिचरा चाहिँ तपाईँ उच्चारण गर्न आउँथेन, तपाईँले चाहिँ सिकाइ सिकाइ कापी कलम दिएर लेखाएर सिकाइ सिकाइ यतिको बनाएको, अनि त्यही त्यस्तो निक्ल्यो त तपाईँ के गर्नुहुन्छ? अनि मसँग रिस बोकेर हुन्छ हेर्नुहोस्।
ल ल
उत्पादन तपाईँको ज्ञानबहादुर शाही सबैले चाहिँ सोध्नुहोस् तपाईँलाई, भक्तपुरको चाहिँ तपाईँको चाहिँ त्यो पलासेदेखि यहाँ नैकापसम्मको उता झोरसम्मको मान्छेलाई सोध्नुहोस्, यता चाहिँ दक्षिणकाली समूहकोलाई सोध्नुहोस्, युवराज खत्रीले उत्पादन गरेको भन्छ ज्ञानबहादुर शाहीले। हेर्नुहोस्, पिएनपी मिडियाले उत्पादन गरेको पात्र भन्छ।
युवराज खत्री होइन, पिएनपीले भन्ला नि,
हेर्नुहोस्, तपाईँले त्यस्तो बनाइदिनु भयो। हेर्नुहोस्, तपाईँले उत्पादन गरेको मान्छे त्यस्तो गर्छ।
के थाहा त उग्र
अनि उसको रिस अहिले त्यो चाहिँ तपाईँको यो बवन्डर गरिसकेपछि मसँग पोखेर हुन्छ।
है, मैले त्यो रिस पकाएन।
पासपोर्ट लिएर एम्बेसी जाने, भिसा लाउने, त्यो तपाईँको चाहिँ के अरे दिनेश दाई जस्तै कार्ड लिएर बस्ने।
ल हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।